हाम्रो आँगाहरू आगो ताप्दै हो। आमा कस्तो तातो बसेको। आमामामा कसले सोधेको थियो कफी खाने कि भनेर? आमा नाम के हो कफी खाने सोध्ने नानीको?
सलिना,
सलिना तामाङ हो। आम्मा, अनि दाउरा चिर्ने नानीको नाम चाहिँ
सुजिना,
सुजिना तामाङ। अनि यता आगो फुक्ने नानीको चाहिँ
सुमित्रा तामाङ।
सुमित्रा तामाङ। आम्मा, यस्तो तातो, त्यो पनि खरी ढुङ्गामा डाँडामा हो। आमा, आज स्कुल किन? ए शनिबार बिदा है।
आज शनिबार।
कस्तो राम्रो नानीहरू रहेछ, यस्तो न्यानो तातो उसमा। ओ के थियो तामाङ? पाख्रिन मोक्तान। को को पाख्रिन?
3 जना।
तिनैजना पाख्रिन हो। हामी नि पाख्रिन, म नि पाख्रिन। आमा मेरो त छोरीहरू परेछ है, कति राम्रो राम्रो छोरीहरू। किन हाँसेको? कति कतिमा पढ्छौ?
4, 6, 8।
8मा? ऊ चाहिँ झन् मान्छे सानो छ तर पढाइ चाहिँ खतरा छ क्या हो। हो
16 वर्ष भइसक्यो। हाइट मात्र नभए।
ए 16 वर्ष नि भइसक्यो होइन ल, पत्याइएन।
मम्मीले बुझ्नु
16 वर्ष चाहिँ भएन है,
अब यो कार्तिकमा 16 पुरा 17मा टेक्छ।
हाइट भएन, यो मिलेन।
फोन गरेर सोध्नु
कसलाई सोध्ने फोन गरेर? हो त सनिना, के अरे सलिना, सुजिना 16 वर्ष लाग्यो हो। आची नहाँस्नु नहाँस्नु के। लु कफी कसको?
मेरो
ल कालो छ, कालो कफी पट्ट लु खाइदिउँ
बट्टाको कति हो?
दुईटा निगा आइहालौँ न, लेमन थुङ्गो ल्याइ। मित्रहरू, अहिले हामी समुद्री सतहदेखि 3300 मिटरको उचाइमा दोलखाको पवित्र ठाउँ, जहाँ आन्तरिक बाह्य पर्यटकको घुइँचो लाग्ने ठाउँ र सबैले रुचाउने ठाउँ होइन, सबैले मन पराउने ठाउँ, दोलखाको अत्यन्तै सुन्दर ठाउँ। हामी अहिले खरीढुङ्गा भन्ने ठाउँमा छौँ होइन, होइन नानी? खरीढुङ्गामा चाहिँ सानी सानी नानीहरू आज स्कुलको बिदाको बेलामा यो जाडोको याममा आउने यात्रुहरूलाई के भनौँ सेवा होइन, तातो कफी र चिया दिँदैछन् नानीले सम्पूर्ण यात्रुहरूलाई। चिया कफी खाएर जानु होला तपाईँहरू पनि। यहाँ हाम्रो नानीले बनाउँदैछन्। खै नानी कसरी बनाउँदो रहेछ? यसरी हो, यो कफी हो। एउटा कफी कति पर्छ?
170।
यसको 170। यस्तो डाँडामा आएर 170 कफी पाउँदो रहेछ, त्यो पनि ठिकै हो, त्यति महँगो त नभनौँ है। पैसा पो छ कि छैन मसँग? अलि पैसा छैन भने के अरे होला नानी है। यस्तो पुरै नानीले खतरा बनाउँदैछ। के नाम अरे नानीको? सलिना पाख्रिनले चाहिँ कफी, मलाई मिल्क कफी बनाउँदैछन्। यस्तो छ। अनि अर्को हाम्रो नानीहरू आपेहरूले न आँगा त्यसलाई पेय खाइदिन्थ्यो यता। के थारे के नाम अरे हालेको?
सन्देश।
सन्देश पाख्रिन। सन्देश पाख्रिन ल आउँछ आउँछ, ठिक छ, आए पनि नआए पनि केही छैन, तामाङ त हो नि होइन। ल
भएपछि
आउनु चाहिँ पर्ने हो है। ल
के गरेको एउटा?
यो खरीढुङ्गामा नानीहरूको चिया पसल, जहाँ चाहिँ चिया खान सकिन्छ, चिया खान पाउँदो रहेछ। यो 3000 मिटरको उचाइमा। सिँगान झर्ला नि फेरि मेरो कफीमा हो। ल अब मित्रहरू मैले अब कफी लिएँ। कफीको स्वाद त चाख्न बाँकी नै छ, कस्तो छ होइन। हाम्रो सलिना बहिनीले हेरौँ चाहिँ। अब यहाँ ब्रेक, हाम्रो छोटो रेस्टको समयमा चाहिँ यहाँ कफी सलिना पाख्रिन बहिनीले बनाएको छ। ल सलिना पाख्रिन बहिनी यहाँ आउनु, यहाँ सँगै बसौँ न हामी। अङ्कल हो नि त, म नि पाख्रिन हो। अनि यहाँ अब हेरौँ ल है। यो के को केरा?
जेली हो। ओहो ल असाध्यै मिठो, धेरै मिठो रहेछ। खाने हो नखाने रे, म एक्लै खाएँ। पारा खाइथौँ म भनेको के हो गेडे यो। जस 170 को मिठो रहेछ। ल खरीढुङ्गामा खानु होला है।
होइन त कत्रो जुङ्गादारी बनाइछ।
जुङ्गादारी चाहिँ छ होइन, तर तिमी म भन्दा
ठ्याक्कै 15.5 मात्रै भएको उहाँले त, 6 महिनाको दिदी रहेछ।
दिदी रहेछ तिमी।
दिदी
तिमी 6 महिनाको दिदी क्या म भन्दा।
होइन होला।
हो भर्खर
हो,
भिडियो फेरि नि गर्छ यो अङ्कलले त।
होइन, यहाँ मेरो ऐना हेरेको।
होइन हो कि भिडियो हो त्यो त।
बिहे गर्नुपर्छ ल अब, ल
तिमीहरूको गइरहेछ है। मेरोमा त सुमित्र। हजुर।
बिहे गर्नुपर्छ है ल तिमी। अनि म भन्दा दिदी मान्छेले बिहे नगरेर हुन्छ त? मेरो त बिहे भइसक्यो।
अनि भाइको बिहे खाएर पो दिदीको बिहे।
मैले त बिहे गरिसकेँ अनि।
अनि खै नि
खै तपाईँको बुढी चाहिँ?
बुढी त घरमै छ नि,
दिदीलाई चाहिँ नबोलाएर अब
घरमै छ क्या बुढी। अनि बोकेर हिँड्नु त सँगसँगै
अनि बोकेर त हिँड्छ तपाईँले भने हिँडाउनु लान्छु भने होइन।
अनि बुढाले झन् सुन्छ नि।
होइन। आज त म त घरमा पनि हिँडेको अनि ऊ त काठमाडौँ छ नि।
यो अङ्कलले पागल। जता मान्छे गयो त्यतै भिडियो लगेर जान्छ।
एउटा चाहिँ हाँसी
किन मुख छोप्या, किन लजाएको?